मलाई कोठामा एक्लै सुत्न दिनुहुन्न अहिले पनि मेरो आमा बुवाले। मेरो आमा, म खाटमा सुत्छु, मेरो आमा, किनभने मेरो आश भरोसा, मेरो लगानीदेखि लिएर मेरो भनौँ न मान्छेको सबभन्दा भावनाभन्दा ठुलो केही पनि छैन। मेरो भावनामाथि खेलबाड गरेर होइन, मलाई अहिले पनि कुरा गर्दा आँखा रसाउँछ मेरो। हेर्नु, भावनामाथि खेलबाड गर्छ भने मलाई बाँच्नुको यो संसारमा कुनै अर्थ नै छैन जस्तो लागेर मेरो जन्मदिनको दिनमा मैले सोचेँ कि अब बिहानै अब उसको चाहिँ भनौँ न दिमाग अलिकति केही माझियो होला, केही सम्झ्यो होला भनेर मेरो जन्मदिनको दिनमा बर्थडे विस गर्छ भनेको म पसलमा गएको थिएँ। अनि पसलमा उसले के भन्यो, पहिला चाहिँ ह्याप्पी बर्थडे भन्यो, हल्का ह्याप्पी बर्थडे भन्यो। भनिसकेपछि अनि अरू केही हुन्छ, को छ त्यहाँ भन्यो, अनि भाइ बहिनीहरू छन् भने, अनि भन्नु न त भने। म पसलको पछाडि आउँदा फेरि डिभोर्सको कुरा गर्दा होइन, ह्याप्पी बर्थडे भन्दा मात्रै यति खुसी भएको थिएँ भने अलि पछि चाहिँ मलाई म तपाईँसँग बस्नु सक्दिनँ, डिभोर्स चाहियो भन्दा म कहाँ कसरी तपाईँ महसुस गर्नुहोस् त थाहा छैन। तर यसले नै त्यो बेला चाहिँ अब बच्चा हुनेवाला छ भनेर त्यसको आधारमा म अहिले बोल्दैछु, प्रयास गरेँ।
यो अर्को फोटो चाहिँ कसको हो?
अनि अहिले चाहिँ तपाईँको यो पन्जाबी केटा जुन पवन सन्धु, कप्तान पवन सन्धु भन्ने यसको इन्स्टाग्राम आइडीमा पनि आएको छ।
कहाँको हो?
इन्डिया भारतको पन्जाबमा पनि यसको घर छ, उत्तराखण्ड पनि भनेको छ, त्यो मेरो बुवासँग उत्तराखण्डको पनि भनेछ। पन्जाब अमलेशपुर होइन, अमलेशपुर हो, पन्जाब अमलेशपुरको भनेछ। अन्य अन्य फोटोहरू पनि छ। उसको आमा पनि चाहिँ हामीले लिएर चाहिँ भनौँ न यो अस्ट्रेलिया जाने क्रममा फेरि एउटा कुरा प्रसङ्ग जोड्छौँ। अब हरेक कुराहरू पैसा त मैले एजुकेसन लोन मात्रै 20 लाख हो होइन, छोरी पाल्न गाह्रो छ भने मलाई दिए भन्यो, दुईचोटि भनेछ। अनि मेरो बुवालाई प्रायः रोएको कसैले देखाएको, मैले पनि अझ पनि देखेको थिएन। त्यो बेला फर्स्ट टाइम मेरो बुवाको आँखाबाट आँसु देखेँ। म त कति रोएँ कति रोएँ, मेरो अहिले आँखाबाट आँसु रसाउँछ होइन। अहिले म आफूलाई कन्ट्रोल गर्न एकदम गाह्रो भएको छ। छोरी छोडेर आफूले 9 महिना कोखमा राखेर गएको छोरी अहिले यहीँ देख्न सक्नुहुन्छ, उसको मुखमा कति चमक छ र छोरी त आमाको काखमा हुँदा अलिकति हाँस्न पनि सक्छ। छोरीलाई पनि हामीले दोसल्ला राखेर सँगै जाने जस्तो महसुस पनि थियो। जब भनौँ न एयरपोर्टभित्रको जुन भन्छ के भन्छ टर्मिनलभित्र गइसकेपछि छोरीलाई खोज्दाखेरि छोरी त्यो बेला अति रोयो,
तपाईँहरू मजाले मन मिलेर बिहे गर्नुभयो,
मन मिलेर उसले ओके भनेर बिहे गर्यो।
मजाले तपाईँको घर परिवार राजी भएर बिहे गर्नुभयो।
हजुर, आफूलाई ठान्थेँ। अनि बिहे गरिसकेपछि मैले चाहिँ श्रीमतीलाई पढाएँ काठमाडौँको खोपो इन्जिनियरिङ कलेजमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढाइसकेसम्म सबै कुराहरू भएर अनि नेपालमा जागिर खानुपर्छ, लोकसेवा गर्नुपर्छ भनेर चाहिँ मैले यहीँ पुतली सडकमा लोकसेवाको क्लास लिएर 5 दिन मात्र क्लास लिएको थियो। उसले अस्ट्रेलिया जाने ऊ देखायो। अनि अस्ट्रेलिया जान्छु भनिसकेपछि मैले उसलाई भने कि अब अस्ट्रेलिया पठाउन सक्ने मेरो क्षमता छैन अहिलेलाई, किन मैले केही रकम मेरो बुवाले मेरो बिहेमा खर्च गर्नुभयो, त्यसपछि उसलाई पढाउने क्रममा खर्च भयो भन्ने बेला अनि खासै केही नभइसकेपछि लास्ट एउटा घर चाहिँ थियो आफ्नो। अनि उसले जान्छु नै भन्यो। उसले के भन्यो भने म गएपछि यो भविष्यको लागि मैले त्यो आँसु पनि लुकाएँ, मनभित्र भएको एउटा रिस क्रोधलाई पनि मैले सहेर उसलाई मैले सम्झाएँ। उसलाई पनि फेरि भने कसरी बिग्रिसकेँ, यो फसेँ भनिसकेपछि मैले के मानेमा सम्झाएँ भने म श्रीमान भएर कुरा गर्दा मलाई अति नै रिस उठेको छ, नजिक भएको म के गर्थेँ होला भन्ने एउटा रिस पनि उसलाई भनौँ न शान्त भएर एउटा श्रीमानको रूपमा त्यसरी गरेँ। त्यसपछि उसलाई मैले साथीभाइको हिसाबमा भने कि ठिक छ, परदेशमा छौ तिमी, म तपाईँ नै भनेर सम्बन्ध, तपाईँ त्यहाँ हुनुहुन्छ म यहाँ छु, सात समुद्र पारी। कतिपय कुराहरू एउटा प्राकृतिक रूपले दिएको कुराहरू हो, एउटा मान्छेको आवश्यकता पनि हुन्छ, शारीरिक शरीरको आवश्यकता पनि हुन्छ भन्ने साथीको हिसाबमा पनि सम्झाएँ मैले। नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम भावुक देउल,
हजुरको घर चाहिँ कुन ठाउँ?
मेरो घर कैलाली लम्कीचुवा नगरपालिका 1 लम्की।
निकै पीडाको साथ आज हाम्रो अफिसमा आउनुभएको छ। सुरुदेखि भन्नुहोस्, तपाईँको पीडा चाहिँ के हो?
मेरो पीडा म अब अहिले सबैले चिनिरहनु भएको छ, एउटा श्रीमती पीडित भनेर चिनिरहनु भएको छ। म श्रीमतीको पीडा हो मेरो। कुरो सुरुबाटै सेयर गर्दा सबैलाई मेरो आफ्नो दुःखको कुरा सेयर गर्न चाहन्छु। सम्पूर्णले यसलाई सेयर जति सक्दो सेयर गरिदिनु होला र मलाई एउटा न्यायको बाटो देखाइदिनु होला र न्याय दिलाउनमा हजुरहरू सम्पूर्ण दर्शकहरूले र सम्पूर्ण श्रोता दर्शक शुभचिन्तकहरूले एउटा न्याय दिलाउनु हुनेछ भन्ने मैले आश गरेर म कैलालीबाट काठमाडौँमा आएको छौँ र तपाईँको मिडियामा पनि आएको छौँ।
बाटोतिर।
कुरो 2070 सालबाट सुरु हुन्छ। 2070 साल मेरो घर कैलाली, अनि त्योभन्दा अगाडि फेरि म मेरो श्रीमतीको परिचय, कोलपुर नगरपालिका वडा नम्बर 3 बस्ने नोखीराम परियारकी कान्छी सुपुत्री, जेठी चाहिँ गायत्री छेत्री, माइली इन्द्रा परियार र कान्छी छोरी मेरो श्रीमती कल्पना परियारसँग वैवाहिक सम्बन्ध बाँधिनुभन्दा अगाडि 2070 सालमा अनि मेरो बुवा एउटा भनौँ वैवाहिक कार्यक्रममा आफन्तकोमा नेपालगञ्ज जानुभएको थियो। नेपालगञ्जमा उसको बुवाको र मेरो बुवाको भेट भएर त्यहाँ परिचय भयो। परिचय भइसकेपछि अनि मेरो बुवाले अब छोरा अब मेरो पनि बिहे गर्ने भइसकेको छ भनेर कुरा गर्दा हाम्रो पनि छोरी छन् हजुर भन्नुभएको, हाम्रो पनि छोरी छन् हजुर, हाम्रो घरमा पनि यसो पाल्नु होला नि त भन्ने कुराहरू गरेर यो कुरा 2070 साल मङ्सिर 29 गतेको कुरा हो। र त्यसपछि छोरी छन् भनिसकेपछि अनि 2070 साल पौष 14 गते बेलुका चाहिँ म, मेरो बुवा अनि दुईजना हाम्रो आफन्त एउटा बाजे हुनुहुन्थ्यो, उहाँको बुढाबुढी उहाँको घरमा गयौँ। गइसकेपछि उहाँको छोरी त्यहाँ होस्टेल बस्थ्यो, कोलपुर 10 बिघा नजिकै पञ्चमुखी बोर्डिङ स्कुलमा उहाँ होस्टेल बस्ने, होस्टेलमै भनौँ न एउटा छात्रवृत्ति जस्तो उसलाई गेम खेलाउने, ऊ खेलाडी पनि थियो। हरेक गेममा भलिबल, फुटबल, क्रिकेट अनि कबड्डी जस्तो खेल्ने भएर त्यो गेमको लागि त्यो स्कुलले चाहिँ उसलाई त्यो बेला पनि छात्रवृत्तिमै पढाएको थियो।
तपाईँ श्रीमतीलाई।
अनि श्रीमतीलाई उनीहरूको कुनै पढाउन सक्ने ब्याकग्राउन्ड स्थिति भएको होइन। त्यसपछि त्यो विवाहमा हाम्रो बुवाको हरेक कुराहरू देखिसकेपछि उहाँले मेरो पनि छोरी छन् हजुर, हाम्रो पनि छन्, आउनु होला नि इष्टमित्र भन्छ। अनि त्यस्तो अवस्था। अनि त्यो दिन ऊ घरमा नभइसकेपछि अनि हामीलाई पर्खाएर पनि भोलि म तपाईँसँग छोरीको भेट गराउँछौँ भनेर हामी त्यसपछि 15 गते पुस 15 को दिनमा खाना खाएर त्यही 11-12 बजीतिर अनि उसको बुवा, मेरो बुवा र म हामीसँग जानुभएको दुईजना एउटा बाजेको श्रीमान श्रीमती पनि हामी सँगै गयौँ। अनि त्यहाँ जाँदा उसको 10 क्लास पढिरहेको थियो र क्लास टेस्ट भनौँ न प्री टेस्टको स्कुलले लिने टेस्ट चाहिँ उसको इक्जाम भइरहेको रहेछ। त्यसपछि स्कुलमा टेस्ट भइरहेको कारणले हामीले त्यो बेला भेट्न नसकिएर हामीले त्यसको 1.5 घन्टा हामी कोलपुरको तपाईँको पञ्चमुखी बोर्डिङ स्कुल जाने बाटोभन्दा उत्तरपट्टि एउटा मन्दिर छ, त्यहाँ पर्ख्यौँ हामी, मन्दिरको प्रतीक्षालयमा त्यति पर्ख्यौँ। त्यसपछि उसको इक्जाम सकिएपछि उसको इक्जाम सिद्धिएर उसलाई भेट्न गइसकेपछि उसको बुवाले के भन्नुभयो, हेर्न आएको नभन्नु होला, बिहेको कुरा गरेपछि त उसले भनौँ न रिसाउँछ कराउँछ, अनि भन्नु होला म कुरा मिलाउँछु भन्नुभयो। त्यसपछि हामी चाहिँ उसलाई भेट्न गइसकेपछि उसको बुवाले उहाँ एउटा उसको कोही दिदी फुपूको छोरी कोही लम्की हुनुहुन्थ्यो हाम्रै गाउँतिर, अनि उहाँ कल्पनाको देवर पर्नुहुन्छ अनि यस्तो पर्नुहुन्छ, उहाँ भिनाजु, मलाई भिनाजु बनाएर के यसरी परिचय गराउनु भयो। अनि त्यसपछि चिया नास्ता खाजा भयो। त्यसपछि हामी पुस 15मा उसलाई हेरेर आइसकेपछि उसको बुवा आमा हाम्रो घरमा 2070 पुस 28 गते हाम्रो घरमा मेरो घर हेर्न, केटाको घर हेर्न आउनुभयो र त्यहाँ 1-2 दिन बस्नुभयो। अनि त्यहाँ पनि सर सम्मान हरेक कुराहरू भइसकेपछि हाम्रो सबै देख्नुभयो ब्याकग्राउन्ड मेरो हेरेर। अनि उहाँले त्यसपछि माघी आउँदैछ, माघी पनि हाम्रो एउटा चाडपर्व अन्तर्गत पर्छ र मनाउँछन्, हाम्रो सबै नेपाली समुदायले मनाउने हो। र अनि त्यसपछि उहाँले भन्नुभयो ठिक छ माघीमा आउनु होला नि त, अनि एक्लै नआउनु होला, कोही साथी लिएर आउनु होला, अनि माघीमा आउनु होला, म छोरीलाई पनि बोलाउँछु, जेठी छोरीलाई बोलाउँछु, छोरालाई बोलाउँछु, सबै हुन्छ, घरतिर एउटा जमघट हुन्छ, एउटा परिचय गर्ने माहौल हुन्छ भनेर माघीमा चाहिँ गयौँ। माघीमा पुसको 30 गते बेलुका हामी चाहिँ म र मेरो एकजना साथी उसको घरमा गइसकेपछि अनि सबै कुराहरू भएपछि अब ठ्याक्कै मैले पनि बोल्न भनौँ न यसरी कुरा गर्न नसक्ने, अब त्यो बेला अलि युवा किशोरावस्था भनौँ त्यस्तो हुँदा अनि त्यसपछि मैले चाहिँ मसँग पुस 15मा जानुभएको बाजेलाई फोन लगाइसकेपछि उहाँले चाहिँ उसको मम्मीसँग कुरा गर्दाखेरि उहाँले सिधै के भन्नुभयो भने मै माग्न आउने ठेके लुकाउने भन्नुभयो कि यतिसम्म म आफ्नो जीवनमा घटेको सबै कुराहरू मैले तपाईँहरूमाझ राख्दैछु।
भनेपछि पहिलोपटक तपाईँले त्यहाँ उहाँसँग भेट्नुभयो, मजाले माघी विवाह गर्नुभयो।
अनि त्यसपछि पुसमा भइसकेपछि माघीको पुसको अन्तिम रात, माघीको 1 गते भनौँ न, अनि त्यो पुसको अन्तिम रातमा कुरा गरिसकेपछि अनि उहाँहरूले भन्नुभयो ठिक छ केटीसँग कुरा गर्नु भन्नुभयो। उसको बुवा आमा अलि नसुने जस्तो नदेखे जस्तो, उसको घरको कोठा दुईवटा थियो क्या, मूल ढोकाबाट भित्र अर्को ढोका भएको दुईवटा कोठा मात्रै थियो भने उसको बुवा खाना खाएर एकदम कपडाले मुखसुख छोपेर नसुन्ने जस्तो भनौँ न, छोरीको महसुस होस् कि बुवा सुतिसक्यो भने जस्तै। अनि त्यसपछि म चाहिँ अनि एउटा औषधि टाउको दुख्यो उसको दिदीले भन्यो, अनि औषधि दिने उसमा गएर अनि मैले कुरा गर्दा के छ विचार होइन, तपाईँको विचार के छ, बुवा आमाले पनि यस्तो गर्नुभएको छ अनि मन पराउनु भएको छ भनौँ न, लाइक गर्नुभएको छ यस्तो भनिसकेपछि उसले चाहिँ के भन्यो भने ठिकै छ बुवा आमाले भन्नुहुन्छ भनेर उसले ओके भन्यो। ओके भनिसकेपछि मेरो बुवाले के भन्नुभएको थियो भने ठिक छ जा, अनि गएर सबै कुराहरू मिल्छ भने भोलि माघ 1 गते र पूर्णिमाको दिन पनि छ, मङ्नी गर्ने तरिकाले हामी पछि आउँला भनेर जाने बेला भन्नुभएको थियो। अनि त्यसपछि मैले उसको बुवा सुत्नु भएको थिएन, सुते जस्तो भेष गर्नुभएको थियो। मैले अनि उसको बुवालाई उठाएर ठिक छ कल्पनाजीले ओके भन्नुभयो भनिसकेपछि उसको बुवाले यति पनि सोध्नु भएको छ, ठिकै छ नआत्तिनु, भोलि बिहान एकचोटि फेरि सोध्नु भन्दा भन्नुभयो। अनि हामी सुत्यौँ। त्यसपछि बिहान पख चाहिँ मैले फेरि सोधेँ,
यसो गरौँ, यो तपाईँको विवाह भइसकेपछिको कुरा गरौँ हामी। जस्तो तपाईँको हिजो बिहे हुनु अगाडिको यो कुराहरू भयो होइन, पछि तपाईँहरू मजाले मन मिलेर बिहे गर्नुभयो,
हजुर मन मिलेर उसले ओके भनेर बिहे गर्यो।
मजाले तपाईँको घर परिवार राजी भएर बिहे गर्नुभयो।
हजुर
अहिले तपाईँको बिहे भइसकेपछि चाहिँ अहिले तपाईँलाई पछिल्लो समय चाहिँ के समस्या पऱ्यो तपाईँलाई?
अहिले समस्या के
हजुर, बिहे भइसकेपछि त्योभन्दा अगाडि बिहे भयो, मजाले तपाईँहरू कुराकानी गर्नु, तपाईँको श्रीमती भइसक्नुभयो। अहिले तपाईँले श्रीमती पीडित भनेर आइसक्नु भएपछि तपाईँ श्रीमती पीडित चाहिँ कसरी हुनुभयो त्यो?
योभन्दा यो एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। श्रीमती पीडित हुनुभन्दा म लगभग बिहे गरेको 7.5-8 वर्षसम्म म एकदमै भाग्यमानी श्रीमानको रूपमा आफूलाई ठान्थेँ। अनि बिहे गरिसकेपछि मैले चाहिँ श्रीमतीलाई पढाएँ, काठमाडौँको खोपो इन्जिनियरिङ कलेजमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढाइसकेसम्म सबै कुराहरू भएर अनि नेपालमा जागिर खानुपर्छ, लोकसेवा गर्नुपर्छ भनेपछि मैले यहीँ पुतली सडकमा लोकसेवाको क्लास लिएर 5 दिन मात्र क्लास लिएको थियो। उसले अस्ट्रेलिया जाने ऊ देखायो, है पीडित कहाँनिर भन्ने कुरा यहाँनिर आउँदैछ। अनि अस्ट्रेलिया जान्छु भनिसकेपछि मैले उसलाई भने कि अब अस्ट्रेलिया पठाउन सक्ने मेरो क्षमता छैन अहिलेलाई, किन मैले केही रकम मेरो बुवाले मेरो बिहेमा खर्च गर्नुभयो, त्यसपछि उसलाई पढाउने क्रममा खर्च भयो भन्ने बेला अनि खासै केही नभइसकेपछि लास्ट एउटा घर चाहिँ थियो आफ्नो। अनि उसले जान्छु नै भन्यो। उसले के भन्यो भने म गएपछि एउटा छोरी छ, छोरीको भविष्य हुन्छ, अरू पछि भविष्य सबैको राम्रो हुन्छ, एउटा लाइन बन्छ, एउटा ट्र्याक बन्छ भनिसकेपछि त्यो कुरा पनि ठिक हो। मैले बुवालाई भने, बुवाले पनि ठिकै हो होइन, राम्रो हुन्छ भनेपछि अहिले हामीले अझ थोरै अलिकति सरसापट गरेर भनौँ न, ऋण गरेर पठाउँदा के हुन्छ, उहाँ अस्ट्रेलिया गएपछि 2.5-3 लाख 2-3 लाख रुपियाँ 3-4 लाखै कमाएको भन्ने कुराहरू सुन्नमा आउँथ्यो। यता पढाइ पनि हुने कमाइ पनि हुने भनिसकेपछि एउटा नामको लागि एउटा इज्जतको लागि भनेर एउटा छाती खुल्ला गरेर चौडा गरेर अनि अस्ट्रेलिया पठाइयो। पठाइसकेपछि उसँग भनौँ न कुराकानी अनि सबै कुराहरू राम्रो भइरहँदा 78 साल पुस 18, 78 साल पुस 16 गते चाहिँ उसलाई
अस्ट्रेलिया
बेलुकातिर अस्ट्रेलिया गयो। यानि कि तपाईँको जनवरी 1 2022मा उसले अस्ट्रेलियामा पाइलो टेक्यो। त्यसपछि कन्टिन्यू 2 वर्षसम्म पुसमा 2 वर्ष भएर फागुन 18 गते 80 साल फागुन 18 गते चाहिँ उसले चाहिँ मसँग डाइरेक्ट कुरा गर्दा डिभोर्सको चाहिँ ऊ गर्यो उसले।
त्योभन्दा अगाडि जस्तै त उहाँले अस्ट्रेलिया गइसकेपछि तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो?
सम्बन्ध एकदमै राम्रो थियो।
अस्ट्रेलिया जाँदाखेरि राम्रै थियो सम्बन्ध।
तपाईँको 24-26 महिनासम्म एकदमै राम्रो थियो। 26 महिनासम्म एकदमै राम्रो भनौँ न, बोल्ने, छोरीसँग कुरा हुने, घर परिवारसँग कुरा हुने।
तपाईँको बच्चा छ, कति वर्षको हुनुहुन्छ?
मेरो छोरी 8 वर्ष, भदौमा 8 वर्ष पुग्छ।
8 वर्षको बच्चा।
हजुर,
हजुर, उहाँले जाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो बच्चा?
जाने बेला 3.5 वर्ष।
3.5 वर्ष बच्चा छोडेर उहाँ जानुभयो।
हजुर,
एक्कासी तपाईँको सम्बन्ध चाहिँ कसरी बिग्रियो? उहाँले एक्कासी डिभोर्स चाहिँ किन माग्नुभयो?
यो अफसोस र यसको कुनै जवाब नै छैन मसँग।
तपाईँले के पत्ता लगाउनुभयो कि जस्तै उहाँले डिभोर्स माग्नु कारण चाहिँ के रहेछ? उहाँको कोहीसँग सम्बन्ध थियो कि
कारण त्यो बेला पनि किन त्यस्तो होइन अनि भन्दाखेरि मैले कुरा गर्दा उसलाई कन्भिन्स गर्न खोज्दा म तपाईँसँग बस्नै सक्दिनँ, म चाहिँ बिचमा चाहिँ उसले चाहिँ कारण देखाएको थियो, एउटा नेपाली कुशल देव राणासँग मेरो अनैतिक सम्बन्ध भयो, म के के गरेर कसरी गरेर उसँग म फसेँ, त्यो मेरो एकदमै गल्ती भयो, तर मैले उसँग चाहिँ अहिले मेरो सम्बन्ध छैन, उसले मलाई ब्ल्याकमेल गर्न खोजिरहेछ भनेर एकदमै रोएर पनि भन्यो, कुरा गर्यो मसँग अस्ट्रेलिया गइसकेपछि।
अस्ट्रेलिया गइसकेपछि?
अनि ऊ त्यो बहाना गर्नु चाहिँ मसँग टाढिनु रहेछ भन्ने बुझियो। त्यसपछि मैले भने अहिले के छ तेरो सम्बन्ध? अनि अहिले केही पनि छैन, कसैसँग पनि छैन, एउटा छोरीको कसम। अनि हाम्रो बिहे चाहिँ 71 साल वैशाख 18 गते नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा भएको थियो। बागेश्वरी माताको कसमै खाएर भन्नु भने मेरो अहिले केही पनि छैन, कुशल देवल राणासँग म चाहिँ फसेँ, अब तपाईँको लायकको म रहिनँ, तपाईँबाट म अलग बस्न चाहन्छु, किनभने यो कुराले गर्दा तपाईँलाई पनि पोल्छ, मलाई पनि पोल्छ, भनौँ न पछिसम्म पोल्छ, त्यही भएर अलग बस्नुहोस् भन्यो। भनिसकेपछि अनि त्यसपछि तपाईँलाई म अस्ट्रेलिया ल्याउँछु, तपाईँलाई अस्ट्रेलिया ल्याउँछौँ भने त्यसको बिचको क्रममा तपाईँलाई म 50-60 लाख रुपियाँ पनि दिन्छु भनेको छ है। यहाँनिर 50-60 लाख रुपियाँ दिन्छु, तपाईँ नेपालमा व्यापार गर्नु, काठमाडौँतिर आउनुहोस्, नेपालमै व्यापार, काठमाडौँमै व्यापार गर्नुहोस् भन्यो। त्यसपछि कुरा गर्दै फेरि व्यापार गरेर नेपालमा केही हुँदैन, डुब्ने हो फेरि, भनौँ नेपालको अवस्था हेरेर डुब्छ, तपाईँलाई अस्ट्रेलिया ल्याउँछु भन्ने कुरा पनि गर्यो।
भनेपछि तपाईँले एउटा पढ्न पठाएको श्रीमती कोही परपुरुषसँग शारीरिक सम्पर्क गरेको भनेर तपाईँलाई श्रीमतीले सेयर गर्यो त्यो कुरा।
श्रीमतीले सेयर गर्यो।
अनि तपाईँले त्यो बेला तपाईँलाई सहन निकै गाह्रो भयो।
गाह्रो होइन, मलाई त त्यो एउटा भन्छ नि रुखबाट खसे जस्तो भनौँ न, त्यो पीडा सम्झँदा अहिले पनि मलाई आँखाबाट आँसु आउँछ। अनि तर मैले त्यो बेलाको मैले अभिव्यक्ति कस्तो दिनुपर्ने थियो भने मैले, किनभने मेरो भविष्यको लागि, छोरीको भविष्यको लागि मैले त्यो आँसु पनि लुकाएँ, मनभित्र भएको एउटा रिस क्रोधलाई पनि मैले सहेर उसलाई मैले सम्झाएँ। उसलाई पनि फेरि भने कसरी नै बिग्रिसकेँ, फसेँ भनिसकेपछि मैले के मानेमा सम्झाएँ भने म श्रीमान भएर कुरा गर्दा मलाई अति नै रिस उठेको छ, नजिक भएको म के गर्थेँ होला भन्ने एउटा रिस पनि उसलाई भनौँ न शान्त भएर एउटा श्रीमानको रूपमा त्यसरी गरेँ। त्यसपछि उसलाई मैले साथीभाइको हिसाबमा भनेँ कि ठिक छ, परदेशमा छौ तिमी, म तपाईँ नै भनेर सम्बोधन गरेँ, तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, सात समुद्र पारी। कतिपय कुराहरू एउटा प्राकृतिक रूपले दिएको कुराहरू हो, एउटा मान्छेको आवश्यकता पनि हुन्छ, शारीरिक शरीरको आवश्यकता पनि हुन्छ भन्ने साथीको हिसाबमा पनि सम्झाएँ मैले उसलाई। त्यसपछि मैले एउटा, हुन त म कुनै कानुनको विद्यार्थी पनि होइन, मलाई कानुन सम्बन्धी त्यति जानकारी पनि छैन, तर पनि मैले एउटा कानुनी प्रक्रिया अनुसार यसले यदि तैँले त्यो कुशल देव राणा भन्ने व्यक्तिले ब्ल्याकमेल गर्छ अझै भने यसो यसो गरेर कानुनी उपचारको केही आफूले जाने बुझेको सुनेको कुराहरूलाई पनि मैले चाहिँ उसलाई भनेर धेरै सम्झाएँ। सम्झाइसकेपछि उसले एकाएक फोन राख्यो। त्यसपछि त्यो दिन म अलिकति घरभन्दा टाढा केही दूरीमा हाम्रो पहाडको एउटा कैलाली जिल्लाकै पहाडी एरियामा म गएको थिएँ। त्यहाँबाट मसँग गएको मेरो साथीभाइहरूले मलाई यसरी सम्हालेर ल्याउनु भएको छ कि भनौँ न म तनावले गर्दा मेरो दिमागले काम नगरेर मेरो शरीरमा एउटा इनर्जी पनि नभएर मलाई त्यहाँबाट मोटरसाइकलमा हालेर बिचमा हालेर त्यसरी ल्याउनु भएको छ। त्यसपछि त मेरो भनौँ न संसारै सिद्धियो जस्तो भयो क्या मलाई, किनकि मैले एउटा विश्वास गरेर आफूभन्दा बढी विश्वास गरेर म आफू नपढेर होइन, म पढेर त्यो ठाउँमा जान नसके पनि त्यो लेभलको नगर्न सके तापनि मैले एउटा सामान्य आफ्नो दैनिक दिनचर्या त गुजार्न सक्थेँ होला भनेर मैले आफ्नो भविष्यलाई पनि थाँती राखेर अझ उसको मलाई लगानी बुवाको उसलाई लगानी गर्नुभन्दा बरु सबैले अलि राम्रोलाई लगानी गरेर भोलि आउने भविष्यको लागि बच्चाहरूको लागि राम्रो हुन्छ भनेर एउटा सपना सजाएर पठाएको श्रीमती, पढाएको लेखाएको र पठाएको श्रीमतीले त्यस्तो भन्दा जो कोहीको आँखामा आँसु पनि आउँछ र जो कोहीलाई एउटा भनौँ न असहज महसुस।
एउटा विश्वास गरेको श्रीमती
अब म यो कुरालाई व्यक्त गर्न पनि सक्दिनँ क्या, मलाई यस्तो हुन्छ र अहिले कुरा सम्झे पनि मलाई पीडा हुन्छ र यो कुरा फेरि यो मिडियामा आउन पनि मलाई रहर थिएन कि, किनभने यो मिडियामा जति आइरहेको छु म स्थानीय स्तरको मिडियाहरूमा पनि भाइरल भएको छ।
त्यो पीडा हुन्छ,
यो देखिरहँदा, यो भिडियोहरू देखिरहँदा, यो मान्छेहरूले सुनाइरहँदा तेरो त यस्तो आयो अथवा मेरो साथीभाइहरूलाई पनि भन्छन् तेरो साथीको यस्तो आयो यस्तो आयो भनेर सुनिरहँदा मलाई झन् त्यो कुराले एकदमै स्मरण गराएर मलाई एकदमै असहज महसुस, एकदम छटपटाहट भनौँ न त्यो हुन्छ। र यो बिचमा मैले यति यो 2.5 वर्षको पिरियडमा मैले लगभग 3 देखि 4 पटक मैले सुसाइड गर्ने र छोरीलाई पनि मार्ने, आफू पनि मर्ने, किनभने मेरो संसार त सिद्धियो नि त। किनभने मेरो आश भरोसा, मेरो लगानीदेखि लिएर मेरो भनौँ न मान्छेको सबभन्दा भावनाभन्दा ठुलो केही पनि छैन। मेरो भावनामाथि खेलबाड गरेर होइन, मलाई अहिले पनि कुरा गर्दा आँखा रसाउँछ मेरो, हेर्नु, भावनामाथि खेलबाड गर्छ भने मलाई बाँच्नुको यो संसारमा कुनै अर्थ नै छैन जस्तो लागेर हरेस खाएर मलाई कोठामा एक्लै सुत्न दिनुहुन्न अहिले पनि मेरो आमा बुवाले।
तपाईँले हरेस खाइसक्नु
मेरो आमा म खाटमा सुत्छु, मेरो आमा भुइँमा ओछ्यान लगाएर आमा सुत्नु उता म अलिक पहिलाको भन्दा रिकभर भइसकेँ। यही पिरियडमा तपाईँको 80 साल फागुन 18 गते चाहिँ यो कुरा गरिसकेपछि त्यसको 18 भनेपछि 12, 12 14 28 दिनपछि फेरि अझ कल गरेर मेरो जन्मदिनको दिनमा मैले सोचेँ कि अब बिहानै अब उसको चाहिँ भनौँ न दिमाग अलिकति केही माझियो होला, केही सम्झ्यो होला भनेर मेरो जन्मदिनको दिनमा बर्थडे विस गर्छ भनेको म पसलमा गएको थिएँ। अनि पसलमा उसले के भन्यो, पहिला चाहिँ ह्याप्पी बर्थडे भन्यो, हल्का ह्याप्पी बर्थडे भन्यो। भनिसकेपछि अनि अरू केही हुन्छ, को छ त्यहाँ भन्यो, अनि भाइ बहिनीहरू छन् भने, अनि भन्नु न त भने। म पसलको पछाडि आउँदा फेरि डिभोर्सको कुरा गर्दा होइन, ह्याप्पी बर्थडे भन्दा मात्रै यति खुसी भएको थिएँ भने अलि पछि चाहिँ मलाई म तपाईँसँग बस्नु सक्दिनँ, डिभोर्स चाहियो भन्दा म कहाँ कसरी तपाईँ महसुस गर्नुहोस्।
तपाईँको जन्मदिनको दिनमा उहाँले डिभोर्स माग्नुभयो।
जन्मदिन डिभोर्स माग्नु फेरि अगाडि पनि माग्नु भएको थियो, त्यो बिचमा फेरि कम्युनिकेसन भएन, 2-4 दिन भयो,
जस्तो तपाईँले भन्नुभयो उहाँ जुन परपुरुषसँग लाग्नुभयो, तपाईँले एकचोटिलाई माफ गरिदिनु भयो, तपाईँ बिचमा फेरि कुराकानी भयो, पछि फेरि के कुराहरू चाहिँ बिग्रियो?
मैले माफ गरेँ। होइन, कुराकानी भयो होइन कि त्यहाँबाट नै कुराकानी डिस्कनेक्ट हुँदै गयो, बिचमा कहिले राम्रो कुरा भएन।
त्यसै बिस्तारै
र त्यस बिचमा एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यसपछि एउटा हाम्रो अछामी कल्चरमा हुर्केको एउटा उखान छ, अनि चरा भनौँ न दिनभरि डुले पनि आफ्नो गुडमा आएर बस्छ क्या, अनि छोरी मान्छे जति जे गरे पनि आफ्नो माइतीमा आएर कुरा सेयर गर्ने माइतीमा आउँछ। अनि यसलाई सर्टकटमा के भन्छ भने छोरी भागेर माइत, चरा चाहिँ भागेर आफ्नो गुणमा भन्ने जस्तो भन्नुहुन्छ बुढापाकाहरूले। त्यो हुन्छ भनेर हामी उसको माइतीमा पनि गयौँ। माइतीमा जानुभन्दा मैले चाहिँ त्यसको दिदीलाई गायत्री छेत्रीलाई मैले फोन गरेर उहाँसँग मेरो धेरै कुराहरू पहिलादेखि एउटा भनौँ न सासु र ज्वाइँको जस्तो, जेठ सासु र ज्वाइँको मात्रै सम्बन्ध नभएर मैले एउटा साथीत्वको जस्तो हरेक कुराहरू दुःख सुख मसँग हरेक कुराहरू गर्दा उनीहरू मसँग सल्लाह लिन्थे क्या। मलाई उहाँहरूले उसको बुवाले चाहिँ मलाई कुन क्याटेगोरीमा राख्नु भएको थियो, उहाँको तिनवटा ज्वाइँ तिनवटा छोरीमा जेठो चाहिँ अलि घमण्डी भनौँ न बलवान मूर्ख भन्ने, अनि माइलो चाहिँ अनि मूर्ख होइन, अनि मलाई कान्छो चाहिँ बुद्धिमानी चाहिँ भनेर चाहिँ त्यसरी दर्जा दिनुभएको थियो कि।
सिधा सादा बुद्धिमानी भनेर उहाँले रेस्पेक्ट गर्नुहुन्थ्यो।
अनि त्यो भनिसकेपछि उसको दिदीकोमा गयौँ। दिदीकोमा गइसकेपछि उसको दिदीले चाहिँ बुवा आमासँग नजानु, जे हुन्छ म कुरा मिलाउँछु, म सम्झाउँछु त्यसलाई, त्यसलाई नमानेर सुक्ख हुन्छ। त्यसपछि उहाँको एउटा ठुलो बुवाको छोरी पनि त्यहीँ बस्नुहुन्थ्यो, अनि भर्खरै जानुभएको थियो, उसलाई पनि उहाँ हल्का सेटल गरिदिने ऊ नै थियो। अनि त्यसपछि त्यो यो कुरा गर्नु छ र उसले आफ्नो ठुलो बुवाको छोरीसँग पनि झगडा गरेको थिए, सँगै बस्न चाहेन क्या, उसलाई त्यहाँबाट निकाल्यो। निकालिसकेपछि फेरि यो कुराहरू उसको ठुलो बुवाको छोरी लगायत उसको दिदीसँग कन्भिन्स गर्दाखेरि उसको दिदीले के भनेछ, म त्यहाँ उस दिदीलाई उसकै कोठामा बस्न लगाउँछु भनेर मलाई त्यति आश्वासन दियो कि। किनभने बहिनीसँगै दिदीलाई बस्न लगाएपछि र त्यो बेला के भन्छ भने फेरि मैले त उसलाई मेरो त्यो समाजले भन्छ, मेरो त्यो ससुरालीको समाजले भन्ला कि मैले उसलाई तपाईँ तिमी त तँ त छोड्नुहोस्, तिमी पनि उसलाई भनेको थिएन, तपाईँ भनेर सम्बोधन हो। मेरो घरमा मेरो बुवा आमाले पनि एउटा बाबु भनेर एउटा तिमी भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो, उसलाई सम्मान गर्नुहुन्थ्यो भने। अनि त्यसपछि उसको दिदीलाई त्यहाँ बसाउँछौँ उ गर्छौँ भनिसकेपछि अलिकति आश्वासन र एक वर्षसम्म मलाई चाहिँ त्यसरी नै उ गर्नुभयो। अनि त्यो बिचमा हामी उसको घरमा पनि हल्का गयौँ। गइसकेपछि उसको आमाले अहिले त बित्नुभयो, उसको आमाले के भन्नुभएको छ भने तपाईँहरू यहाँ किन आउनुहुन्छ, हामीसँग आएर के गर्नुहुन्छ, हाम्रै कन्ट्याक्टमा छैन, कन्ट्याक्टमा त छ, गायत्रीको कन्ट्याक्टमा छ सबै। गायत्री हाम्रो चाहिँ भान्सेलाई भनौँ न घरको महिला भान्सेलाई गृहिणीलाई घरेना भन्ने चलन छ क्या। अनि सबै घरेना त उही हो नि, उसको सबै कारोबार गर्ने घरेना उही हो, उतै जानुहोस् न तपाईँ भनेकोहरू मसँग रेकर्ड छ क्या। त्यो रेकर्ड मसँग 4 जिबीको मेमोरी जम्मै रेकर्ड छ, रेकर्डमा राखेको छु मैले। तर कुन कहाँनिर भन्ने छान उ गर्नु पर्ला होइन, खोज्नु पर्ला, त्यो सबै कुरो रेकर्ड छन् मसँग।
अहिले पछिल्लो समय तपाईँको श्रीमतीसँग तपाईँको कन्ट्याक्ट नभएको चाहिँ कति भयो?
कन्ट्याक्ट नभएको 80 साल चैत्र 14 गते मेरो बर्थडेको दिनदेखि अहिले डिभोर्स माग्नुभयो।
उहाँले डिभोर्स माग्नुभयो, त्यसपछि
त्यसपछि त्यो बिचमा 18 गतेदेखि फागुन 18 गतेदेखि 14 गतेको पिरियडमा दुई तिनचोटि भयो, दुई चारचोटि डिभोर्सकै विषयमा भयो। त्यसपछि लास्ट भनेको 80 चैत्र 14 गते भनेको यानि कि 2.5 वर्ष 2.5 वर्ष भयो।
तपाईँको कुराकानी भएको छैन।
मेरो कुराकानी पनि भएको छैन। छोरीलाई त्यो बिचमा यहाँ काठमाडौँमै बस्थ्यो होइन, अनि हामी मेरो आमा लगायत सबै यता काठमाडौँमा बस्ने गर्थ्यौँ, अनि म चाहिँ गाउँमा थिएँ। अनि त्यसपछि छोरीलाई पनि एकदम महँगो हिसाबमा यो 14 गते पछि मसँग बोलेपछि 1-2 महिना जति मेरो आमासँग पनि बोल्न छोडेको थिएँ, मेरो बहिनीसँग काम परे बेला मात्रै, उसले काम परे बेला अनि छोरीलाई यो स्कुलमा हाल्नु, यो स्कुलमा हाल्नु, उसलाई भक्तपुर त्यहीँ पढेको हो नि त, उसलाई कुन स्कुल राम्रो छ सबै थाहा छ। अनि महिनाको 12,500 चाहिँ फिस आउँथ्यो छोरीको 1 क्लासको। अनि त्यो स्कुलमा उसले त्यहीँ हाल्न लगायो। हाल्न लगाएपछि यत्रो महँगो स्कुल गाह्रो हुन्छ। मेरो आमाले चाहिँ फोन बहिनीको हातबाट लिएर आफै यत्रो स्कुलमा अहिले हाल्न हामी पछि गाह्रो हुने अवस्था, अहिले तैँले यस्तो गरिरहेको छस्, तिमीले अहिले भनौँ न डिभोर्सको गरेर गरिरहेको छौ, राम्रो छैन भन्दा होइन म छोरीलाई महिनाको 50,000 रुपियाँ पनि खर्च गर्छु भनेर छोरीलाई हाल्यो। हाल्ने बेला स्कुलमा पहिलो किस्ता नाम लेखाए साथै भनौँ न पहिलो किस्ता सबै हाल्यो। हालिसकेपछि अनि कहिलेकाहीँ छोरीसँग बोल्थ्यो होला। अनि त्यसपछि दोस्रो किस्ता हाल्ने बेला उसले जम्मै पैसा त्यो पनि आफ्नो दिदी मार्फत उसले चाहिँ दिदीलाई, अनि दिदीलाई भन्दा पनि स्कुलको म्यामको नम्बर चाहिँ दिदी मार्फत माग्न लगायो। उसको दिदीले चाहिँ मेरो बहिनीलाई फोन गरेर स्कुलको म्यामको नम्बर माग्न लगायो। मागिसकेपछि अनि कति के के फिस सबै बुझिसकेपछि फेरि दिदीकै माध्यमबाट उसले दिदीलाई हाल्यो। दिदीले चाहिँ स्कुलको म्यामलाई डाइरेक्ट त्यसरी हाल्नु भएको छ भनेपछि पढाइरहनु।
भनेपछि अहिले छोरीले चाहिँ त्यहीँ पढाइरहनु भएको अरे।
मैले छोरीलाई त्यहाँ पढाएको छैन अहिले कहाँ, उसले चाहिँ त्यो दोस्रो किस्ता वर्षभरिको फाइनल गरिदियो। त्यसपछि त छोरीसँग कन्ट्याक्टलेस भइहाल्यो नि त, कन्ट्याक्टलेस
त्यसपछि कन्ट्याक्ट चाहिँ भइहाल्यो। अहिले चाहिँ उहाँ चाहिँ के गर्दै हुनुहुन्छ होला? अहिले चाहिँ तपाईँसँग अब घरिघरि डिभोर्स माग्नु कारण चाहिँ के होला? त्यो पहिलाको केटासँग हुनुहुन्छ कि उहाँ अथवा?
होइन। अहिले पहिलाको केटा छैन। त्यसपछि मलाई त्यो 1-2 महिनापछि त्यो पहिलाको केटाले मलाई सम्पर्क गर्यो। सम्पर्क गर्दाखेरि दाइ यस्तो यस्तो कुरा हो, तपाईँले सुन्नेको कुरा, उसले तपाईँलाई आरोप लगाएको कुरा चाहिँ गलत हो होइन, यदि म गलत भएको म तपाईँलाई यसरी फोन गर्न सक्दिनँ। त्यो चाहिँ अहिले पन्जाबी केटासँग छ।
ए भनेपछि तपाईँको श्रीमती अहिले पन्जाबी केटासँग छ।
अहिले पन्जाबी केटासँग मसँग भोइस पनि छन्, उसको अडियो रेकर्ड कल गरेको कल रेकर्डहरू पनि छ। ऊ केटासँग पनि बिचमा कुरा यो रश्मि पनेरू र योगेश भाटको उसले गर्दा केसले गर्दा त्यसको वाट्सएप नम्बर हामीसँग थियो। अनि हाम्रो चाहिँ ब्लक गरेको थियो। मेरो बहिनीले चाहिँ आफ्नो साथीकोबाट त्यो भिडियो उसकोमा पठाइसकेपछि उसले आफै कन्ट्याक्ट गर्यो। अनि यसमा पठाएको म्यासेज तैँले पठाएको आफ्नै के आयो क्या हिन्दीमा बोलेर उसले गर्छ चाहिँ मैले के हौँ, म तपाईँलाई यो सबै भनौँ न मैले बोलिरहनु त म जस्ताको तस्तै तपाईँलाई उपलब्ध गराउन सक्छु।
तपाईँलाई चाहिँ कसरी थाहा भयो उहाँ चाहिँ अहिले जुन पन्जाबी केटासँग छ भनेर चाहिँ?
पन्जाबी केटासँग छ भन्ने त मलाई पहिलो कुरा त कुशलदेव राणाले नै भन्यो एउटा कुरा।
जुन तपाईँ पहिला उहाँले आरोप लाउनु भएको थियो
आरोप लाग्नु भएको थियो, उसले नै मलाई भन्यो होइन। भनिसकेपछि उसको अनि मैले सबै कुराहरू बिस्तारै फलो गर्दै थिएँ। अनि त्यसपछि उसले आफै कन्ट्याक्ट गरिहाल्यो केटाले।
के अरे त्यो जुन पन्जाबीले आफैले कन्ट्याक्ट गरेर
त्योभन्दा ठुलो प्रमाण त केही छैन। आफै यो रश्मि पनेरूहरूको भिडियो उसकोमा हालिसकेपछि उसले आफै कन्ट्याक्ट गर्यो।
के भन्यो तपाईँलाई कन्ट्याक्ट गरेर चाहिँ के भन्यो?
उसले मेरो बहिनीले चाहिँ उसले सोध्यो योमा भिडियो पठाउने तपाईँले पठाउनु तिमीले पठाऊ भन्यो, मैले पठाऊ भने किन पठाएँ भन्दाखेरि त्यो कहाँ छ कल्पना मेरो भाउजू भन्दाखेरि यहीँ छ सुनिरहेछ भन्यो। अनि के भन्न चाहन्छ ल भन् भन्दाखेरि उसले ऊ मेरो भाउजू हो, उसले मलाई हामीलाई यति किन धोका दियो भन्दा उसले के धोका दियो भन्छ क्या सहजै उसले। अनि ऊ के धोका दियो भन्दाखेरि अनि मेरो बहिनीले चाहिँ के धोका दिएन उसले, हामीलाई सबैलाई धोका दियो, आफ्नो छोरीलाई पनि धोका दियो, 9-9 महिना पेटमा राखेर जन्माएको छोरीलाई पनि धोका किन दियो भन्दाखेरि तँलाई छोरी पाल्न गाह्रो छ भने मलाई दिए भन्यो, दुईचोटि भनेछ। अनि त्यसपछि म अर्काको छोरीको टेन्सन लिन सक्दैन, मेरो अब गर्लफ्रेन्ड होइन श्रीमती हो, अनि 2-4 महिनापछि मेरो आफ्नो बच्चा आउनेवाला छ भनेको माघको महिना हो, गत वर्ष माघको महिना हो भने अहिले बच्चा भइसक्यो।
भनेपछि तपाईँले पढ्न पठाएको श्रीमती अहिले परपुरुषसँग लागेर अर्को बच्चा जन्मायो।
हजुर, त्यो प्रुफहरू आइसक्यो। यो सुन्दा यो गर्दा म आफै छाँगाबाट खसे जस्तो महसुस र म एकदमै के बोलौँ कस्तो बोलौँ।
तपाईँलाई एउटा फोटो पनि देखाइरहनु भएको थियो, त्यो फोटो
हजुर, फोटो पनि छ मसँग, त्यो केटाको फोटो पनि मैले उपलब्ध कतैबाट बनाउँ न।
यो के फोटो?
र अर्को कुरा यो फोटो देखाइरहँदा यो एयरपोर्टमा 2078 पौष 16 गतेको फोटो हो, बेलुका त्यही 6 बजे 6 बजीतिरको आसपासको हो। यो फोटोमा हामी अहिले यो चाहिँ मेरो फ्यामिलीको मात्रै आयो छोरीको होइन, अनि अन्य अन्य फोटोहरू पनि छ। उसको आमा पनि चाहिँ हामीले लिएर चाहिँ भनौँ न यो अस्ट्रेलिया जाने क्रममा फेरि एउटा कुरा प्रसङ्ग जोड्छौँ। अब हरेक कुराहरू पैसा त मैले एजुकेसन लोन मात्रै 20 लाख हो होइन, अन्य लोनहरूको पनि प्रुफ छ। उसलाई बिहे गरिसकेपछि ल्याएकै लोनहरू हो, अगाडि केही पनि लोन भएको छैन। घर बनाउनु भयो, मेरो बिहे गर्नुभयो, हामीसँग जे जे थियो बुवाले त्यो खर्च गर्नुभयो र इन्जिनियर पढ्ने पढाउने हाम्रो हैसियत थिएन क्या,
हुन्छ, यो खर्च विषयमा अहिले पछि कुरा गरौँ ल, यस विषयमा आउँछु। जस्तै यो चाहिँ तपाईँले पछि आउँछ, हामी यस खर्च विषयमा जोडौँ ल।
यो जोडिन्छ क्या, त्यही भएर भन्नु खोजेको।
जस्तै यो चाहिँ तपाईँले उहाँ श्रीमती विदेश जाँदाखेरि तपाईँले एयरपोर्टसँग
मैले के जोड्न खोजेँ भने एकैछिन, अनि उसको आमाले मसँग ब्याज लगाएको छ क्या, त्यो जोड्न लाथेँ क्या।
पछि खर्चमा पछिको कुरा गर्नु।
पछि जोडौँ ल, खर्चमा पछि जोडौँ ल। जस्तै तपाईँले यो चाहिँ विदेश छोड्न जाँदाखेरि एयरपोर्टमा खिचेको फोटो।
हजुर, एयरपोर्ट छोड्न जाने बेला उसको आमा लगायत मेरो फ्यामिली जाँदा मेरो छोरी रोएर म रोएर मेरो बुवालाई प्रायः रोएको कसैले देखाएको मैले पनि अझ पनि देखेको थिएन। त्यो बेला फर्स्ट टाइम मेरो बुवाको आँखाबाट आँसु देखेँ। म त कति रोएँ कति रोएँ, मेरो अहिले आँखाबाट आँसु रसाउँछ होइन। अहिले म आफूलाई कन्ट्रोल गर्न एकदम गाह्रो भएको छ। अनि भनेपछि यसको आँखामा आँसु आएन क्या। अहिले त म यो त नै भन्छु होइन, यो अब
फेरि त उहाँ विदेश जाँदाखेरि तपाईँहरू बिच सम्बन्ध राम्रो थियो
सब सम्बन्ध राम्रो एकदम हाँसी खुसी गएको हो क्या। एयरपोर्टमा नरुने मान्छे खाडी जाओस् अथवा कहीँ जाओस् नरुने मान्छे कमै हुन्छन्, यो कुरा सबैलाई जानकारी भएको। ऊ छोरी छोडेर आफूले 9 महिना कोखमा राखेर गएको छोरी अहिले यहीँ देख्न सक्नुहुन्छ, उसको मुखमा कति चमक छ र छोरी त आमाको काखमा हुँदा अलिकति हाँस्न पनि सक्छ। छोरीलाई पनि हामीले दोसल्ला राखेर सँगै जाने जस्तो महसुस पनि थियो। जब भनौँ न एयरपोर्टभित्रको जुन भन्छ के भन्छ टर्मिनलभित्र गइसकेपछि छोरीलाई खोज्दाखेरि छोरी त्यो बेला अति रोयो होइन, यहाँ कति रोएको छौँ मलाई देख्न सक्नुहुन्छ तपाईँ मेरो होइन।
भनेपछि तपाईँको भनेको मतलब एउटा दुध खाँदै गरेको बच्चा छोडेर जाँदाखेरि अलिकति पीडा हुनु पऱ्यो नि,
छोडेर जाँदा एउटा रोएन भनेको मैले भन्न खोजेको कहाँनिर जोड्न खोजेको भने यो एउटा प्लानबद्ध रूपमा हिजो बिहे गरेदेखि पढाउँछौँ भनेर नै हामीले बिहे गरेको, मेरो बुवाले त्यही शर्त राख्नु भएको, हामीले पढाएर देखायौँ। त्यसपछि नेपालमा जागिर खानको लागि लोकसेवा पनि तयारी गर्न पठाइसकेपछि योजनाबद्ध यसरी पनि यहाँबाट उम्किन मिल्दैन है यो फ्यामिलीबाट भने जसरी विदेशको प्लान रचेर विदेश पनि पठायौँ कि एउटा कुरा योजनाबद्ध जस्तो। र एयरपोर्टमा जाँदा ल ठिक छ मेरो त माया रहेनछ भन्ने कुरा अहिले थाहा भयो, मेरो घर परिवारको माया रहेनछ भन्ने कुरा अहिले थाहा भयो। अनि कमसेकम आफ्नो छोरीलाई छोडेर जाँदा एउटा आमाको
मनमा पीडा त हुन्छ नि।
मनमा यति कठोर हुनु भनेको यो एउटा उसले चाहिँ छोरी भनेर जन्माएको रहेनछ कि कुनै दुष्ट भनेर जन्माएको थियो होला। मेरो लागि मेरो छोरी मेरो लागि संसार हो कि। त्यही भएर मैले भने नि मैले मेरो छोरीलाई छोडेर म आफै सुसाइड गरेर भोलि मेरो छोरीले के दुःख पाउला कस्तो दुःख पाउला भनेर मैले भनौँ न मैले छोरीलाई नै अगाडि उ गरेर म आफै मर्न धेरैचोटि प्रयास गरेँ।
यो अर्को फोटो चाहिँ कसको हो?
अनि अहिले चाहिँ तपाईँको यो पन्जाबी केटा जुन पवन सन्धु, कप्तान पवन सन्धु भन्ने यसको इन्स्टाग्राम आइडीमा पनि आएको छ, इन्डिया भारतको पन्जाबमा पनि यसको घर छ, उत्तराखण्ड पनि भनेको छ, त्यो मेरो बुवासँग उत्तराखण्डको पनि भनेछ, पन्जाब अमलेशपुर होइन, अमलेशपुर हो, पन्जाब अमलेशपुरको भनेछ यसले यो केटा, वो चाहिँ मेरो श्रीमती,
कहाँको हो यो केटा? उहाँ चाहिँ तपाईँ श्रीमती, अहिले उहाँहरूसँगै हुनुहुन्छ
उहाँहरूसँगै बच्चा पनि भइसक्यो होला, माघमा 2-4 महिनापछि हुन्छ भनेको थियो, 2-4 महिनाभन्दा बेसी भइसक्यो।
भनेपछि तपाईँलाई चाहिँ थाहा छैन उहाँको बच्चा हुँदैछ भन्ने कुरा अथवा भयो भन्ने कुरा।
अहिले त थाहा छैन, तर यसले नै त्यो बेला चाहिँ अब बच्चा हुनेवाला छ भनेको थियो, त्यसको आधारमा म अहिले बोल्दैछु।
भनेपछि हेर्नु त तपाईँ आफूले माया गरेको विश्वास गरेको श्रीमती जब पढाउन पठाउनु भयो र पढाउन पठाएको श्रीमतीको चाहिँ यसरी एक्कासी तपाईँको श्रीमतीबाट चाहिँ मेरो बच्चा हुँदैछ भनेपछि तपाईँलाई त्यो बेलामा कति पीडा भयो होला भनेको त्यो सोच्न सकिन्न।
सायद मेरो कानमा डाइरेक्ट भनेको भए म सायद मर्न सुसाइडमा अझै भनौँ न म गर्नुपर्ने थियो होला। म अलिकति घर बाहिर भएर म बिरामी भएर अलिकति उपचारको क्रममा म इन्डियातिर पनि गएको थिएँ। म बिरामी भएको कुरा पनि जोड्दाखेरि कस्तो छ भने म 81 मङ्सिर 29 गते राति मलाई बिरामी भइसकेपछि म नेपालगञ्ज उपचार गर्न म नेपालगञ्ज न्युरोमा गएँ। गइसकेपछि त्योभन्दा अगाडि पनि भनौँ न ससुरालीमा अलि राम्रो थिएन, यसकै कारणले, यही कारण के एक त बिरामी भइसकेपछि एउटा छोरीलाई कन्यादान दिएर बनेको ज्वाइँको लागि त एउटा हेरविचार गर्न मेरो ससुरा चाहिँ पहिला मलाई यस्तो साथी जस्तो क्या, मैले ससुरालाई के गरेँ, मैले आफूले लगाएको हो कपडा खोलेर म टेलरिङ गर्छु, मैले आफूले एउटा आफूलाई सुहाउँदो खालको एउटा हाफ कोट सिलाएर ससुरालीमा जाँदा अनि दसैँको बेला थियो, यो लगाउँदा जय मलाई ठिकै म लगाउँछु भनेर मैले आफूले शरीरको लुगा खोलेर दिँदा त्यो ससुरा म बिरामी हुँदा मलाई भेट्न आएन।
जेठान चाहिँ आउनुभएको थियो मेरो।
भनेपछि उहाँको तपाईँको ससुरालीतिरबाट पनि तपाईँलाई माया मारिसकेको रहेछ।
माया मारिसकेर भर्खरै यो 10-15 दिन अगाडि, यो 10-15 दिनभन्दा अलि एक महिनै जति भयो होला, मेरो बुवाआमा फेरि एकचोटि जानुभयो त्यहीँ, अझै लास्टै अवस्थामा होइन, केही अझ हुन्छ कि, किनभने सम्बन्ध त बिग्रियो होइन, एउटा सम्बन्ध रहला नरहला, कसैको एउटा भनौँ न चरित्र हत्या मानहानि जस्तो नगरौँ, मिडियामा किन आउने, अलिकति केही मलाई अहिले भनेको भार चाहिँ सबभन्दा आर्थिक भार परिरहेछ क्या मलाई।
जस्तै हुन्छ, तपाईँले कति खर्च गरेर चाहिँ पठाउनु भयो
मेरो खर्च चाहिँ 20 लाख रुपियाँ एजुकेसन लोन नै भएको छ त उहाँ अस्ट्रेलिया पठाउनुको लागि।
पढाउनुको लागि?
यहाँ काठमाडौँमा खर्च भएको त एकिङ ऊ भएन नि त त्यो, किनभने भोलि चाहिँ फिर्ता हुने हो यो जाने हो भन्ने थाहा भएको भए, अहिलेको जस्तो जानकारी त्यो बेला भएको भए चाहिँ राखिन्थ्यो होला डाटा। उसलाई मैले पढाउनुको लागि मात्रै बिहा गरेँ हौँ, अब यो भोलि जान्छ, मेरो हिसाब किताब राख्नुपर्छ, भोलि मैले ब्याजसहित लिनुपर्छ भन्दाखेरि चाहिँ त्यो राखिन्थ्यो होला। त्यो मोटामोटी केही नभए पनि 30-35 लाख रुपियाँ त्यो बेला पढाउने बेला खर्च भएको छ कि, काठमाडौँ बस्न उठ्न हरेक कुराहरू हुन्छ नि, सबै कुराहरू त्यो भएको छ। त्यसपछि उसलाई अस्ट्रेलिया पठाउने बेला चाहिँ 20 लाख रुपियाँ एजुकेसन लोन छ। त्यसपछि अन्य अनि यता पढाउने क्रममा सहकारीदेखि अन्य ब्याङ्कहरूका लोन पनि अलरेडी भइसके। अनि त्यसपछि पढाउने अस्ट्रेलिया पठाउने क्रममा 20 लाख त्यो भयो र अरू डकुमेन्टेसन सबै कुराहरू यावत गरेर मेरो 45देखि 50 लाख रुपियाँ उसलाई अस्ट्रेलिया पुर्याउनुसम्म त्यति खर्च भएको छ क्या अस्ट्रेलियाको लागि। खर्च त मेरो बिहे ऊ घरमा आएदेखि सबै जोड
त्यो बिहेको त जोड्न परेन तपाईँले कि श्रीमती
बिहेको त मेरो ल ठिक छ, मेरो बुवाले चाहिँ आफू खुसी गरेको कुरा हो। बिहेमा पनि मेरो बुवाले 25-30 लाख रुपियाँ खर्च गर्नुभएको छ आजभन्दा 12 वर्ष अगाडि। त्यो ठाउँको नमुना बिहे हो मेरो होइन। अब त्यो बिहेको कुरा चाहिँ उसले उसँग मैले चाहियो भन्न म एउटा त ल ठिक छ खुसीले गर्ने हो बिहे।
भनेपछि तपाईँले दुःख सङ्घर्ष गरेर श्रीमतीलाई अस्ट्रेलिया पठाउनु भयो, अहिले त्यो ऋण तिर्दै हुनुहुन्छ तपाईँले?
त्यो ऋण तिर्दैछौँ। त्यो ऋण चाहिँ उसको आमाको र चाहिँ दिदीको चाहिँ ऊ गएको 2-3 महिनापछि 3-4 महिनापछि भनौँ न उसले नै उ गरेर तिरियो, तर ब्याज तिरियो क्या यहाँनिर पैसाको कुरा आउँदा
सँग तिरेन, ब्याज तिर्यो।
ब्याज सँगै दुइटै तिरियो भनौँ न। उसको आमाले चाहिँ पैसा उ गर्दाखेरि 1 लाख रुपियाँ लिँदाखेरि 100 कडा 3 रुपियाँ ब्याज लिनुभएको छ उसको आमाले।
त्यो भनेपछि आफ्नो छोरीलाई पठाउँदाखेरि
उसलाई पठाउने बेला भनौँ न पैसा त सबै आफन्तहरूसँग लियौँ नि त हामीले होइन, जे जति हुन्छ 50,000 20,000 1 लाख। अनि उसको दिदीले 2 लाख रुपियाँ दिएको 100 कडा 4 रुपियाँ ब्याज तिरेछौँ क्या, समूहबाट निकालिदियौँ भन्यो होइन, कहाँबाट निकाल्यो। त्यसरी भनौँ न उनीहरूले एउटा आफ्नो छोरीको लागि एउटा बहिनीको लागि भनौँ न भोलि राम्रो ठाउँमा गइसकेपछि सबै कुराहरू राम्रो हुनसक्छ, भोलि हाम्रा पनि छोराछोरीहरू जान सक्छन्, एउटा आशा हुन्छ नि त, सहयोग गर्न सक्छ नि त। तर मैले ब्याज तिरेको छु क्या उसको दिदीलाई र उसको आमालाई।
के छ अब तपाईँको माग चाहिँ के छ? अब तपाईँको श्रीमती त अब भनौँ न अरूकै बच्चाको आमा बनिसक्नुभयो भनेपछि अब तपाईँको माग चाहिँ के हो?
अब म यसरी बाध्य भएर मिडियामा आउनुको कारण पनि अब किनभने जब त्यहाँबाट आशै हुँदैन, त्योभन्दा पहिला चाहिँ मेरो छोरीको लागि पनि श्रीमती आउली एक्सेप्ट गरौँला, मिडियामा पनि बाहिर गएको छैन, जे होस् घरभित्रै छ, थाहा भए पनि आफन्तहरूमा थाहा होला, एउटा श्रीमती स्वीकारौँला भन्ने चाहिँ मेरो मनसाय हो। त्यो पनि नभएपछि अब मिडियामा आएर पनि सम्पर्कमा आउँदैन भने मैले स्वीकार्ने ऊ आउँदा पनि आउँदैन, यति कुरा मलाई थाहा छ। र तपाईँहरू मिडियाको सहयोगले, मिडियाको साथीहरूले र सरकारले अनि सबै कुराहरू उसले बोलेको अभिव्यक्तिहरू त्यो कुराहरू सुनेर यदि डिपोर्ट गराउन सक्छ भने त्यसपछि छलफल र बहसमा के हुन्छ होइन, त्यसपछि कानुनले के गर्छ त्यो सुहाउँला बुझाउँला, होइन भने अहिले मेरो माग भनेको मलाई मेरो घरमा भित्रिएदेखि बिहेको छोडेर, म अझ पनि भन्छु बिहेको छोडेर जति पनि मैले लेखाएको पढाएको अनि विदेश पठाएको पालन पोषणदेखि लिएर
पालन पोषणको त तपाईँ श्रीमती हक अधिकार लाग्दैन फेरि।
लाग्छ भने कानुनले त्यो पनि म लिँदैन होइन। पालन पोषणको श्रीमती रहन्जेलसम्म भनौँ न जति भयो त्यो पनि ल पालन पोषणको लागेन भनेपछि त्यो सबै कुराहरू मेरो क्षतिपूर्ति भनौँ न लगानी ब्याजसहित मैले पाउनु पऱ्यो, डिभोर्ससहित मेरो लगानी चाहिँ सुरक्षित हुनु पऱ्यो र मैले पाउनु पऱ्यो, यही मेरो माग हो।
जस्तै भोलि श्रीमती यदि उहाँसँग चाहिँ उहाँको बच्चा होइन रहेछ, जस्तै उहाँले चाहिँ झुटो बोलेको रहेछ, तपाईँले त देख्नु भएको छैन, तपाईँले त सुनेको मात्रै हो, तपाईँ आँखाले देख्नु भएको छैन।
हो।
यदि यो कुरा झुटो रहेछ, गलत रहेछ, होइन म मिलेर फेरि आउँछु भन्नुभयो भने त्यसमा तपाईँको धारणा चाहिँ के छ?
त्यसमा धारणा त यो बोलेको त कुनै भनौँ न एआईले बनाएको त होइन, त्यसलाई चाहिँ उसले चाहिँ श्रीमती नै हो केटाको मुखबाट,
तपाईँ श्रीमतीको मुखबाट सुन्नुभयो कि तपाईँ के? तपाईँ श्रीमतीले त केही भन्नुभएन,
श्रीमतीले केही भनेको छैन, श्रीमती सँगै छ भनेको चाहिँ उसले बोलेको छ नि त, देखेको छैन, उसले बोलेको छ।
तर तपाईँले देख्नु भएन।
त्यसमा चाहिँ भनौँ न प्रस्ट्याउनु पर्यो
यसमा उहाँले बोलेको कुरालाई तपाईँले कतिको चाहिँ साँचो मान्नुभयो? तपाईँको श्रीमतीलाई फसाउन खोजेको पनि हुनसक्छ, तपाईँको श्रीमतीलाई उहाँले ब्ल्याकमेलिङ गरेको पनि त हुनसक्छ। तपाईँले यो कुरा चाहिँ बुझ्नुभयो बुझ्नुभयो, त्यतिखेर जानुभयो जानु भएन?
होइन। त्यताखेर पनि गयो नि, त्यो त माइतीको कन्ट्याक्टमा छ, अनि कसरी ब्ल्याकमेल हुन्छ उसलाई भनौँ न एउटा, कि त उसलाई समस्यै परेको भए कसैले ब्ल्याकमेल गरेको भए त माइतीको पनि कन्ट्याक्टमा नआउनु पर्ने।
श्रीमती माइती कन्ट्याक्ट हुनुहुन्थ्यो।
र त्यसपछि मैले कानुनमा सबैतिर गइसकेपछि कानुनमा मुद्दा दर्ता गर्न नसकेर, मुद्दा दर्ता लिँदैन, कानुनमा नभइसकेपछि परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा गइसकेपछि तपाईँको विदेशमा रहेका नागरिकहरू जुनसुकै देशमा हुन्, अनि यहाँबाट आफन्तले अथवा उसले म अप्ठ्यारोमा परेको छु उद्धार गरिपाउँ भनेर निवेदन हालेपछि सरकारले त हेर्छ नि त, राजदूतावास एम्बेसीहरू त छन् नि प्रत्येक देशमा नेपालका। अनि त्यो चाहिँ मैले निवेदन हालिसक्दाखेरि त्यहाँबाट पनि प्रतिक्रिया आएन, किनकि ऊ स्वेच्छाले बसेको छ, उसलाई उहाँ कुनै दबाबमा उसलाई उहाँ अप्ठ्यारो महसुस भएको भए उद्धार गरिपाउँ भन्ने टाइपको आवाज उसले गरेको भए त उहाँ एम्बेसीले त उहाँ पनि त जानकारी दियो होला।
तपाईँले कहीँ कतैबाट एकचोटि श्रीमतीसँगै म कन्ट्याक्ट गर्छु, यो कुरा क्लियर गर्छु भनेर त एकचोटि श्रीमतीसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो भने तपाईँ
कोसिस त कति गरियो, लाखौँ गरियो नि कोसिस।
उहाँ कन्ट्याक्टमै आउनु भएन।
कन्ट्याक्टमा ऊ आएन, उसले आफ्नो आइडी नै भनौँ न फेसबुक आइडी नै डिएक्टिभ गर्यो कि जति पनि उसकोमा फ्रेन्ड छन् जो छन् ऊ आइडी नै भनौँ न, जस्तै कुनै कम्पनी चाहिँ क्यान्सल गरेपछि तपाईँको आन्तरिक राजस्व कार्यालयमा गएर कम्पनी नै बन्द गर्नुपर्छ, उसले चाहिँ फेसबुक आइडी नै आफ्नो डिएक्टिभ,
भनेपछि तपाईँसँग जहाँबाट उहाँ सम्पर्कमा हुनुहुन्थ्यो, कन्ट्याक्ट हुनुहुन्थ्यो, उहाँ कुनै पनि बाटो खुल्ला भएन।
कुनै पनि बाटो खुल्ला भएन। खुल्ला भनेको माइती हो, माइतीहरूले कुरा गराउन दिन पनि चाहेनन् र मलाई न्याय दिलाउन पनि चाहेनन्। उसले माइतीहरूले कन्भिन्स गरेर छोरीलाई यस्तो गर्नुहुन्न, भोलि भनौँ न पाप र सत्य कुराहरू त पाप धुरीबाट कराउँछ भने जस्तै भोलिको बुढेसकालमा अथवा केही यो कलियुग हो भन्छन् धेरैले, पहिलाको युगहरूमा चाहिँ अहिले अर्को जुनीमा लाग्थ्यो, कलियुग यही जुनीमै देखिन्छ होइन भनेर कन्भिन्स गरेर हरेक कुराहरू गरेको भए त मैले न्याय पाउँथेँ होला।
जस्तै मैले भन्नु खोजेको कुरा, जस्तै यदि तपाईँको श्रीमती यो केटासँग बसेको कुरा चाहिँ झुटो हो रहेछ, यो केटाबाट उहाँको बच्चा भएको छैन रहेछ भन्ने हजुर
अब यसले बताउँछ यो झुटो हो कि गलत हो भन्ने कुरा, यो अब बताउँछ नै,
यो फोटो रियल हो,
यो रियल हो।
साथी पनि त हुनसक्छ।
साथी हुनसक्छ र मेरो बच्चा अब यस्तो छ फेरि तपाईँको साथी हुनसक्छ।
तपाईँको श्रीमतीलाई
मैले चाहिँ यति मैले उहाँ बस्ने एनआरएनको सदस्यहरूलाई पनि मैले बुझेँ र एनआरएनले के गर्दो रहेछ भने तपाईँको आफ्नो सदस्यहरूलाई मात्रै समस्या परे बेला उद्धार गर्ने अथवा सहयोग गर्ने रहेछ होइन। ऊ एनआरएनको सदस्य छैन, यदि भए तापनि उसलाई समस्या केही परेको छैन, उसलाई कसरी उद्धार गर्ने। र मैले यति पनि अनि त्यहाँको कानुनको बारेमा सँगै बस्न पाउँछ, सँगै बिहे नगरी बच्चा जन्माउन पाउँछ अस्ट्रेलियन कानुनमा, सम्पत्ति जोड्न पाउँछ, त्यो सबै पाउँछ अरे उता। र ठिक छ पाउँछ भने अनि त्यो बच्चा भएको कानुनलाई अर्काकोसँग बच्चा जन्माएकोलाई स्वीकार्नुपर्छ भनेर नेपालको कानुनले दबाब दिन्छ कि कानुनमा छ कि छैन, त्यो पनि त कुरा होला त्यहाँनिर।
यदि तपाईँले उहाँको जस्तो भनौँ न, यदि उहाँको बच्चा भइसकेको रहेछ भने चाहिँ तपाईँ उहाँलाई अब स्वीकार्न सक्नुहुन्न।
अब कुन आधारमा स्वीकार्ने? मलाई जबकि अब अरूभन्दा पनि आर्थिक अवस्थामा त म एकदमै नाजुक अवस्थामा म कि ताकि काठमाडौँ आउन नसकेर मैले साथीको बाइकमा साथीले लाई जाम भनेर उहाँले मलाई यो काठमाडौँ आउने अवस्थामा मात्रै होइन कि धेरै कुराहरूमा मलाई कन्भिन्स गरेर म अहिले बाँच्न सफल भएको छु क्या। उहाँ मलाई दिनमा साँझ बिहान भेट्नुहुन्छ क्या। अनि त्यसपछि मेरो अघि भने मेरो आमा पनि मसँगै मेरै कोठामा सुत्नुहुन्छ भनौँ न मलाई त्यो गर्नलाई। अनि उहाँले अनि मलाई त्यो यस्तो मिडिया गरिसकेपछि ल ठिक छ भनेर त्यसरी गर्नुभएको छ भने अहिले प्रसङ्ग बिर्सेँ म।
ठिक छ, भनेपछि तपाईँ अब उहाँ श्रीमतीसँग अब चाहिँ मिलेर बस्न चाहिँ सक्नुहुन्न तपाईँ।
अब मिलेर बस्न सकिँदैन,
श्रीमती माया त अहिले पनि लाग्ला तपाईँलाई?
माया त लाग्छ,
माया लाग्छ।
माया लागेर सबै कुरा मायाले दिँदो रहेनछ, मायाले पुऱ्याउँदो रहेनछ होइन। केही कुराहरू सामाजिक छन्, सामाजिक व्यवधानहरू छन् अनि घराइसी छन्।
के कुरा? बच्चाले आमा खोज्नुहुन्छ होला,
बच्चाले आमा खोज्छ,
धेरै खोज्नुहुन्छ आमा।
आमा त खोज्छ नि।
आज हेर्दा यति धेरै दुःख सङ्घर्ष गरेर बच्चा जन्माउनु भयो, श्रीमतीलाई पढाउनु भयो, विदेश पठाउनु भयो, आज बच्चाले
यो बच्चा जन्मिनुमा पनि कहानी छ कि उसले नै बच्चा भनौँ न म सेटल नभएसम्म बच्चा नजन्माउने भन्ने ऊ थियो। म उसलाई पढाउने बेला काठमाडौँमा मुमफली भनौँ न बदाम बेचेर, फलफुल बेचेर, अनि मैले अरूको पसलमा गएर सिलाइ कटिङ काम सिकेर त्यसरी मैले सङ्घर्ष गरेर पढाएको थिएँ। त्यसपछि पढाइसकेपछि उसलाई जागिरमा सेटल गर्ने भनेर लोकसेवा गरेँ। त्यसपछि बच्चा जन्माउने भन्ने प्लान थियो। उसकै प्लानमा चाहिँ बच्चा चाहिँ चाहिन्छ, म विदेश जाने भन्ने कुरा थियो। म विदेश जाने भन्ने कुरा थियो।
तपाईँ विदेश जाने भन्नुहुन्छ।
कारणवश म त्यो विदेश जाने, मलाई विदेश उडाउने दलालले पनि म काठमाडौँ बस्दा 5-7 वर्षको पिरियडमा मैले चाहिँ बुढीलाई पढाउने भयो। घर जाँदाखेरि एउटा पोल्यान्ड जाने कनेक्सनमा म त्यहाँ ठगेँ। तर त्यो क्रममा चाहिँ उसले नै मलाई बच्चा चाहिन्छ भनेर उसकै प्लानमा चाहिँ बच्चाको भनौँ न एउटा छोरी जन्मेको, उसकै खुसी हो बच्चा। नभए मेरो चाहिँ आफू सेटल नभएसम्म कि त उसले जागिर कि त म आफू चाहिँ भनौँ न केही न केही तरिकाबाट जागिर हुने त मेरो अब कुरै थिएन। मैले आफू पढ्न छोडेर उसलाई पढाएको, व्यवसायमा भनौँ न सिप सिकिरहेको थिएँ, काठमाडौँ सिकेँ, गाउँमा गएर अनि व्यवसाय गर्नुपर्छ भने पसल पनि बुवाले पनि पहिलादेखि हल्का गरिरहनु भएको थियो। अनि पसलमा अलिकति केही थोरै सरसापट गरेर ऋण गरेर पसलमा कपडा सटिङ सुटिङ पनि आइटम हालेर व्यवसाय गर्ने, अनि उसलाई चाहिँ जागिर भनौँ न खुवाएर जागिर गरेर अनि बच्चा जन्माउने भन्ने प्लान हो क्या।
हुन्छ, अब हामी कुराकानी अन्तिम छौँ। अन्तिममा तपाईँको श्रीमतीले यदि कहीँ कतै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ श्रीमतीले के भन्न चाहनुहुन्छ?
म हात जोडेर भन्छु, समस्याको समाधान चुप लागेर हुँदैन, लुकेर हुँदैन। त पनि खुसी म पनि खुसी हुने एउटा माध्यम मलाई न्याय दिलाइदियो। मेरो जति पनि लागत लागेको छ तँमाथि होइन, पढाउँदा लेखाउँदा अस्ट्रेलिया पठाउँदासम्मको जति पनि लागत छ मेरो लागत
फिर्ता
सहित फिर्ता गरिदियो। डिभोर्स
तपाईँ डिभोर्स दिन तयार हुनुहुन्छ?
म तयार छु, डिभोर्स पनि पठाओस्, लागत पनि पठाओस्, होइन क्षतिपूर्ति सहित लगानी सहितको डिभोर्स चाहियो मलाई। त्यो गर्दै तिमी पनि आफ्नो जिन्दगी खुसीसँग बिताऊ, म पनि धेर थोरै जति छ मेरो जिन्दगी म छोरीसँग एउटा खुसी साटेर बाँडेर, छोरीले पनि आफ्नो भविष्य त बनाउनु पर्ने अधिकार छ होइन, छोरीको भविष्यलाई सकि नसकी बनाउने प्रयास गर्छौँ। छोरीको भविष्यमा लात नहान, यसरी भन्न चाहन्छु। छोरीको भविष्यमा
उहाँले 2 वर्षसम्म तपाईँसँग राम्रै सम्पर्क भयो भने 2 वर्ष बिचमा उहाँले केही रकम त पठाउनु भयो होला नि त?
केही रकम 8-10 लाख रुपियाँ पठाउनु भएको छ, यो कुरा मैले बोलिरहेको छु होइन, पठाउनु भएको छ।
पठाउनु भएको।
र भाइलाई एउटा ल्यापटप होइन, तपाईँको मिडिया मार्फत पनि भन्दैछु, भाइलाई एउटा 1.5 लाखको ल्यापटप 8-10 लाख रुपियाँ पठाउनु भएको छ।
त्यसको प्रमाण पनि तपाईँसँग छ?
पठाएको प्रमाणहरू अब मेरो त मसँग प्रमाण त कति दुई चार दुई लगभग 1 करोड 1.5 करोडको प्रमाण होला। के किन होला भने मलाई लिनुको लागि ब्याङ्कमा 1 करोड 70 लाखको स्टेटमेन्ट जेन्युन देखाउनु पर्ने भयो क्या। अनि त्यसपछि मैले चाहिँ मेरो भाइलाई, भाइ त मेरो अलरेडी जागिर गर्छ माइलोवाला, अपाङ्ग छ मेरो भाइ। अनि त्यसपछि मेरो आमाहरूको सबैको इन्कम सोर्स राख्ने, महिनाको झिक्ने राख्ने झिक्ने गर्दा मेरो त ट्रान्जेक्सन त करोडौँको बनाएको छ त। त्यसमा त्योभित्रको त्यसले पठाएको प्रमाण केही पनि छैन। प्रमाण भन्नाले यदि छ भने ब्याङ्कले दिँदा हुन्छ, जति प्रमाण आएको छ त्यो हामी स्टेटमेन्ट नै ल्याएर देखाइदिन्छौँ। र यही क्रममा बिचमा पोहोर भनौँ न गत साल साउनमा मेरो बुवा र जनप्रतिनिधि उहाँ गइसकेपछि त्यो एउटा चौकीमा छलफल हुँदा 92 लाख रुपियाँ मेरो बुवाले देखाउँदा 10 दिनको टाइम मागेर ठिक छ उसले पठाएको रकम पनि हामी हिसाब गर्छौँ, अनि तपाईँको के छ 92 लाखमा उसले पठाएको एमाउन्ट माइनस गर्ने अनि त्यसपछि लिने भनेर उसको दिदी गायत्री छेत्री अझै भनौँ न मेन उसमा रोल नै उसको छ क्या। अनि उसको 10 दिनपछि चाहिँ ऊ बिरामी भयो भनेर आउँदै आएन, पुलिसले अब पक्रेर ल्याउनु मिल्दैन कानुनमा भन्छ, फोन गर्ने हो आउनुहोस् भन्ने हो होइन। त्यो हुँदा त्यतिसम्मको छ 92 लाख त्यो बेला भयो भने अहिले एक वर्ष अझ भयो, अझ बढ्दै जाने हो। त्यही भएर म भन्छु जति अस्ति तपाईँको एक महिना अगाडि जाँदा त्यहाँको वडा अध्यक्षले चाहिँ यो कुरा बुझ्दा अनि उसको बुवालाई पनि सम्झाएको अरे, अहिलेसम्म उसले जति पनि कमाएको छ उहाँकै हुने हो, किनभने डिभोर्स नहुन्जेलसम्म यो कुरा छिटो निप्ट्याउनुहोस् है नोखीरामजी भनेर त्यहाँको वडा अध्यक्ष माधव रिजाल होइन, म केही मिस्टेक पनि भयो होला, माफ गर्नु होला, भनौँ नाम माधव रिजाल हो उहाँ, सायद रिजाल हो कि रिमाल हो, माधव चाहिँ हो होइन उहाँको नाम। उहाँले पनि हेर्दै हुनुहुन्छ भने तपाईँको भनौँ न सबै नामहरू प्रष्ट नभए पनि माफी चाहन्छौँ, माफी दिनु होला। र उहाँले बकाइदा सम्झाउनु भएको छ उहाँलाई उहाँको मोबाइलबाट नोखीराम परियार पुकार टेलर भनेर पनि चिन्छन्, म त्यही भनेर पनि तपाईँहरू सबैले चिन्नु होला, पुकार टेलरको छोरी कल्पना परियार। अनि पुकार टेलरलाई उहाँको मोबाइलबाट कल्पनाको आइडीमा भोइस मेसेज छोड्नु भएको छ माधव रिजालले। अनि जति लम्बियो भोलि गाह्रो हुन्छ, किनकि अहिलेसम्म मेरो श्रीमती डिभोर्स त भएको छैन नि त, अहिलेसम्म जति कमाइ हुन्छ त्यो कमाइ उहाँको हो भनेर त्यसरी भन्नुभएको छ। भनेपछि 92 लाख पोहोर गत साल देखाउनु भएको थियो भने अहिले 92 लाखको बढ्दै जाने हो। त्यही भएर म हात जोडेर बिन्ती, अझै पनि म आफूलाई पनि स्वतन्त्र, अनि तिमी पनि उहाँ विवाहसम्म वैवाहिक सम्बन्धमा बाँधिएर आफ्नो श्रीमानको ल ठिक छ हामीसँग हामी नदेखाउँला होइन, हामी साथी नभएपछि कसरी देखाउने, मलाई त एडै नगर्ने होइन, आफ्ना दिदीभाइ आफ्ना आफन्तहरूसँग खुलेर फेसबुकमा फोटो हाल्न पाओस् उसले होइन, त्यो उसको हातमा छ। म पनि आफ्नो बाँकी जिन्दगी र म छोरीको जिन्दगी बनाउन सकौँ, त्यही मेरो चाहना हो, अन्तिम इच्छा नै त्यही हो।
हुन्छ, तपाईँसँग फेरि भोलिको दिनमा जोड्दै गरौँ ल, अहिले छुट्टी छ।
हस्, धन्यवाद मलाई यहाँसम्म बोलाएर आफ्नो मनको दुःख, मेरो आफ्नो जीवनमा घटेको कुराहरूलाई सेयर गर्ने मौका दिनुभयो, धन्यवाद हजुरलाई पनि। र यो भिडियो हेर्ने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर अनि सेयर गरेर चाहिँ मलाई न्याय दिलाउन तपाईँहरूको एउटा लाइक सेयरले गर्दा पनि मलाई ठुलो मद्दत हुनेछ र मलाई न्यायको महसुस हुनेछ भन्दै आफ्नो शब्द यहीँ राख्छु। धन्यवाद।